भर्खर भर्खर एसईईको रिजल्ट आएको छ। धेरै भाइ बहिनीहरू अब +2 को खोजीमा हुनुहुन्छ, +2 को खोजीमा हुनुहुन्छ। अझै पनि कतिजनाले कुन फिल्ड रोज्ने भन्ने कुरा पनि अझै डिसाइड गरेको भेटिँदैन। अब धेरै डिलेमामा हुनुहुन्छ, धेरै डिलेमा हुनुहुन्छ। पहिलो कुरो त तपाईँहरूले आफूले कुन फिल्ड पढ्ने, आफ्नो रोजाइ के, आफ्नो रुचि के, त्यसलाई पहिला क्लियर गर्नुहोस्। त्यो क्लियर गरिसकेपछि त्यो क्लियर गर्नको लागि कतिपय तपाईँहरूले अब सिनियरहरूको पनि सपोर्ट लिन सक्नुहुन्छ। यी कुराहरू छन्, आफ्नोभन्दा अग्रजहरूको सपोर्ट लिनुहोस्। अनि आफूलाई पनि कुन फिल्ड जाँदाखेरि राम्रो हुन्छ, कुन फिल्ड कुनमा के छ भन्ने कुरा एउटा राम्रो अध्ययन गर्नुहोस्। त्यो गरिसकेपछि अब आफ्टर जोइनिङ +2 जोइन भइसकेपछि त्यसपछिका कुराहरू त तपाईँले अब आफू जुन रुचिमा जुन फिल्डमा लाग्नुहुन्छ त्यही अनुसार दत्तचित्त भएर लाग्नु त छँदैछ। कतिपयलाई लाग्छ जिपिए राम्रो आयो, 3.8 आयो, 3.9 नै आयो अथवा 4 जिपिए नै आयो, म त साइन्स नै पढ्नुपर्छ भन्ने लाग्न सक्छ। होइन, त्यसरी धारणा बनाउने होइन। जिपिए एउटा मापन त हो, जिपिए राम्रो आयो पक्कै तपाईँ राम्रो हुनुहुन्छ, यसमा त शङ्कै छैन। तर तपाईँले अब त्यो भन्दैमा साइन्स नै जानुपर्छ भन्ने खालको धारणा बनाउने पनि होइन। हो, साइन्स पढ्दा के हुन्छ, साइन्सले गर्दा तपाईँले आफ्टर 12 के हुन्छ, कता फिल्डहरू हुन्छन्, यी कुराहरूमा म एकैछिनमा आउँछु। यी कुराहरू जस्तै तपाईँले पहिला आफ्नो रुचिको क्षेत्र क्लियर गर्नुहोस्। त्यो गरिसकेपछि फेरि सर्वे सर्वा साइन्स हो भन्नेतिर पनि नलाग्नुहोस्। हो, साइन्स हुँदाखेरि के छ, अब यसमा पनि म डिस्कस गर्न चाहन्छु। पहिला अब त्यो जिपिएको आधारमा फिल्ड सेलेक्ट नगर्नुहोस्। अब यसमा आएँ म, जुनसुकैमा पनि राम्रो गर्न सक्नुभयो भने त्यसले तपाईँहरूलाई भविष्यमा राम्रो गराउँछ, अभियसली राम्रो गराउँछ। तर लाग्नु पर्यो तपाईँले त्यसमा आफ्नै भित्रैदेखि मनदेखि नै लागेर त्यो आफ्नो ध्यान त्यसमा दत्तचित्त भएर लागेको हुनु पर्यो। अब म साइन्स नै किन भन्ने पोइन्टतिर म तपाईँहरूलाई यहाँनिर फोकस गर्न चाहन्छु। विगत लामो समयदेखि झन्डै झन्डै 16-17 वर्षभन्दा बढी भयो मैले फिजिक्स पढाउन थालेको। मैले यसबाट आफ्नो एउटा अनुभवले पनि अनि धेरै टिचिङ करियरको एउटा एक्सपिरियन्सले गर्दाखेरि पनि मैले तपाईँहरूलाई के आफ्नो अनुभव सेयर गर्न चाहन्छु भने, हो, साइन्स पढ्दाखेरि धेरै अवसरहरू छन्, धेरै अवसर छन्। जस्तै साइन्स पढ्दाका फाइदाहरू तपाईँहरूलाई, साइन्स पढिसकेपछि तपाईँहरूले एउटा तार्किकता चाहिँ विकास हुन्छ तपाईँहरूलाई। तार्किकता जस्तै तपाईँहरूको म्याथ, फिजिक्स, बायोलोजी, केमिस्ट्री यो स्ट्रङ हुन्छ। यसले गर्दाखेरि पछि तपाईँहरूलाई अब एउटा जुनसुकै क्षेत्रमा पनि साइन्स जोडिन्छ क्या। जस्तै तपाईँहरूको अब स्वास्थ्यमा, औद्योगिक क्षेत्रमा अथवा तपाईँको आइटीतिर अथवा अरू विभिन्न विभिन्न रिसर्च, इनोभेसन, यी सबैतिर तपाईँहरूले साइन्स जोडिएकै हुन्छ। त्यसले गर्दा तपाईँ त्यहाँबाट पनि एउटा राम्रो त हुन्छ नै। अर्को अब त्यसमा तपाईँलाई एउटा भित्रैदेखि त्यो लगाव लाग्यो भने, त्यो भित्रदेखि तपाईँले म गर्छु भन्ने लगाव लाग्यो भने पक्कै एउटा राम्रो गर्न सक्नुहुन्छ, एउटा रिसर्च नै गर्न सक्नुहुन्छ, धेरै अवसरहरू हुन्छन्। एउटा अर्को तपाईँले साइन्स पढ्दाका फाइदा भनेको तपाईँले विश्लेषणात्मक क्षमता विकास हुन्छ तपाईँलाई। जस्तै हामीले फिजिक्स, केमिस्ट्रीका नुमेरिकलहरू गर्छौँ नि, त्यो नुमेरिकलहरू गर्दाखेरि पनि के हुन्छ भन्दा तपाईँहरूलाई एउटा सोच्ने कला विकास हुन्छ। तपाईँले अब यो कुन कसरी लग्ने भनेको तपाईँले एउटा आफ्नो लाइफलाई पनि त्यसै लग्न सक्नुहुन्छ क्या। जस्तै तपाईँले अब जस्तै साइन्स त घरमै पनि जोडिया छ नि, त्यही टाइपको जस्तै विभिन्न कुराहरू हुन्छन्। यसले गर्दा त्यो विश्लेषणात्मक क्षमताको विकास गराउन पनि एउटा साइन्सले ठुलो महत्त्व दिएको हुन्छ। त्यसै नै अर्को साइन्स पढ्दाखेरि तपाईँहरूलाई फाइदा के छ भन्दा यसका बृहत क्षेत्रहरू छन्। तपाईँहरू अहिले +2 साइन्स पढ्नुभयो, आफ्टर +2 तपाईँलाई अब होइन म साइन्स होइन अर्कोतिर पनि जान्छु, म्यानेजमेन्टतिर जान्छु, अरू फिल्डतिर जान्छु, बिबिएस गर्छु, बिबिए गर्छु अथवा अरू कुनै ह्युमेनिटिजतिर जान्छु, लतिर जान्छु भने पनि त्यो अप्सनहरू खुल्ला हुन्छन्। तर अरूबाट त्यता त्यस्तो अप्सन एउटा स्पेसिफिक जस्तै हुन्छ। त्यही गर्दा जस्तै आजभोलि तपाईँले हेर्नुभयो भने धेरै निजामती सेवामा, लोकसेवाहरूतिर पनि साइन्स नै पढेका स्टुडेन्टहरूको बाहुल्यता भेटिएको छ। धेरै उनीहरू के हुन्छ त्यही अनुसार पढ्ने, उनीहरूलाई त्यो एउटा क्रिटिकल थिङ्किङको डेभलपमेन्ट आउँछ साइन्स पढ्दाखेरि। त्यसले गर्दाखेरि अहिले यो क्षेत्रमा लगभग निजामती क्षेत्रतिर पनि साइन्स पढेका स्टुडेन्टहरूको प्रवेशको एउटा लहरै बसेको छ। त्यसरी नै अर्को अहिले सिए क्षेत्रतिर हेर्नुभयो भने यता साइन्सतिरबाटै गएका पछि +2 साइन्स गरेर त्यसपछि सिएमा गएका धेरै इक्जाम्पलहरू हामी भेट्छौँ। जस्तै जे पनि प्रशस्त हामी यहाँनिर देखिरहेको हुन्छौँ। यो भयो। त्यस्तो अरू IT क्षेत्रहरूतिर, अरू जस्तै हेल्थ प्रोफेसनल क्षेत्रहरूतिर, यी सबै क्षेत्रबाट जति छन् धेरैजसो साइन्स नै पढेका स्टुडेन्टहरूको बाहुल्यता अहिले भेटिएको छ, देखिन्छ। यो कुराहरू उनीहरूको त्यो भित्र त्यो खालको जुन प्लस टूको त्यो ब्याकग्राउन्ड, उनीहरूको त्यो थिङ्किङ, त्यो खालको त्यो लगाव, एउटा मिहिनेत, यी सबैले गर्दा एउटा साइन्सको स्टुडेन्टलाई यो पोजिटिभ पोइन्ट पनि हुन जान्छ। अब यी भनिसक्दा यी धेरै कुराहरू त छन्, इनोभेसनमा छन्। अब बाहिरतिर पनि जानुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ, राम्रा राम्रा डेभलप कन्ट्रीहरूमा, विकसित देशहरूमा तपाईँहरूलाई साइन्स पढेका स्टुडेन्टको राम्रो स्कोप हुन्छ। जति तपाईँ बाहिर जाने देख्नुहुन्छ नि, उहाँ गएका स्टुडेन्ट पनि यिनै छन्। यिनीहरू जस्तै अब तपाईँ एमबिबिएसै गर्नुहोस्, अब यता इन्जिनियरिङ गर्नुहोस्, त्यसमा सबै साइन्स। जस्तै तपाईँ एक्सरे मेसिन चलाउनुहोस्, त्यहाँ साइन्सकै कुराहरू जोडिएको हुन्छ। जस्तै त्यहाँ तपाईँ रेडियो एक्टिभिटीको कुरा गर्नुहोस्, यी सबै साइन्स। यी कुराहरू केही न केही बेसिक नलेज त अहिलेको यो जेनेरेसनमा साइन्स, यो जुन जुन जेनजी पुस्ता छ यसमा साइन्स त एउटा जोडिएकै हुन्छ। हेर्नुहोस् तपाईँहरूलाई त्यही भएर एउटा मैले त के सजेस्ट गर्छु भन्दा होइन, क्षमताको आधारमा त जानुहोस्, तर सकेसम्म तपाईँको क्षमता राम्रो हुनुहुन्छ भने त्यो विकास पनि गर्नुहोस्। यी कुराहरू साइन्सले तपाईँलाई के हुन्छ भन्ने कुरा मैले साइन्समा। अब यो सँगसँगै म आफै पनि एउटा अर्बाना स्कुल अफ साइन्सको प्रिन्सिपल भएको नाताले हामीले अर्बाना स्कुल अफ साइन्सले के के कुराहरूलाई हामी बढी फोकस गर्छौँ। टोटल्ली हाम्रो साइन्स कलेज, यहाँ हामीले बायोलोजी र computer science, physical student only science मात्रै भर्ना गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो मोटो नै के छ भन्दा हामीले पढाइ एडमिट गरिसकेका स्टुडेन्टहरूलाई 11 12 पढाइसकेपछि यिनीहरू 12 सकिसक्दा एक किसिमको एउटा छाप छोडुन्, एउटा कुनै कुनै एउटा इमेज देखाउन्, अब एउटा सम्झना लायक एउटा बनाउन्, उनीहरूले आफ्नै करियर पनि राम्रो होस् भन्ने खालको हाम्रो एउटा भिजन छ। यो कलेज भनेको नेमको अन्डरटेकिङ कलेज हो। नेममा पढाउने फ्याकल्टीहरू नै अर्बाना स्कुल अफ साइन्समा पढाउने फ्याकल्टी हुनुहुन्छ। अब उहाँहरू भनेको अब एक किसिमको एक्सपर्ट नै गनिन्छ। अहिले नेम इन्स्टिट्युटमा तपाईँहरूलाई मेडिकल प्रिपेरेसनको लागि त एउटा राम्रो संस्था तपाईँहरूलाई थाहा छँदैछ यो। भनेपछि अब तिनै फ्याकल्टीहरू थ्रु अर्बाना स्कुल अफ साइन्सहरू रन भइरहेको हुनाले अब यहाँ हामी मेनली के केलाई फोकस गर्छौँ भन्ने कुरा त लगभग लगभग धेरै कुराहरू हजुरहरूलाई क्लियर भइसक्यो। पहिलो त मेडिकल इन्ट्रान्स प्रिपेरेसनको लागि अर्बाना स्कुल अफ साइन्स अब एउटा गन्तव्य नै हो, किन भन्दा यहाँका फ्याकल्टी भनेको वर्षौँदेखि इन्ट्रान्स प्रिपेरेसनमा एक्सपर्ट फ्याकल्टीहरू भएको हुनाले उहाँहरूले दिने गाइडेन्स 2 वर्षको अवधिमा, जब नेममा 2-3 महिनाको टाइममा दिने गाइडेन्स र तपाईँहरूलाई यहाँ अर्बानामा आइसकेपछि 11देखि नै उहाँहरूले यसरी पलिस गर्दै, यसरी ओरिएन्ट गर्दै, गाइड गर्दै लग्नुभयो भने पक्कै पनि तपाईँमा भित्रै त्यो खालको एउटा ऊर्जा छ, त्यो मोटो छ भने 100% सफल हुन सक्नुहुन्छ। यसमा त कुनै पनि शङ्कै छैन। हुनु पर्यो तपाईँमा भित्रैदेखि त्यो खालको एउटा ऊर्जा आउनु पर्यो। जबरजस्ती पेलेर हुने पनि होइन, तपाईँलाई त्यो भित्रैदेखि त्यो खालले एउटा ऊर्जा भरिदिने काम हाम्रो फ्याकल्टीले गर्छ अनि साहस चाहिँ तपाईँले ल्याउनु पर्यो। एउटा अर्बाना स्कुल अफ साइन्सको एउटा पोइन्ट। अर्को अर्बाना स्कुल अफ साइन्सको बेसिक आधारमा के भन्दैछु भन्दा इन्जिनियरिङ पनि मेडिकल र इन्जिनियरिङ त कम्पिटेटिभ फिल्ड हुन्। इन्ट्रान्स इक्जामको लागि क्वेसनको प्याटर्न पनि उस्तै उस्तै हुन्छ। त्यसले गर्दाखेरि अब्जेक्टिभ क्वेसनहरू यो ट्याकल गर्ने क्षमता हामी 11 र 12कै ड्युरेसनमा तपाईँहरूलाई गराउँछौँ। यसमा पनि एउटा प्लस पोइन्ट। अरू सँगसँगै एब्रोड स्टडीमा राम्रो युनिभर्सिटीहरूमा जानको लागि तपाईँहरूलाई हामीले 11देखि 12देखि नै त्यही खालको एउटा छुट्टै खालको एउटा माहौल हामी क्रिएट गरिदिन्छौँ, तपाईँहरूलाई सजिलो बनाइदिन्छौँ। त्यो कुरा हाम्रो यहाँ छ। अब्रोड स्टडीमा पनि हाम्रा धेरै स्टुडेन्टहरू एउटा राम्रो राम्रो युनिभर्सिटीमा जाने क्रम सुरु भइसकेको छ। हो, भलै अर्बाना स्कुल अफ साइन्स स्टार्ट भएको धेरै त भएको छैन, यति छोटो अवधिमा पनि तपाईँहरूलाई मैले भन्नै पर्छ, हामीले मेडिकलमा अहिले 10 जनालाई फुल स्कलरसिपमा नाम निकाल्ने बनायो, इन्जिनियरिङमा 12 जनाभन्दा बढी नाम निकाल्ने बनायो एकैचोटि फ्रेस ब्याचमा। त्यसरी नै अरू सिएमा गएका स्टुडेन्ट छन्, अरू डिफ्रेन्ट डिफ्रेन्ट IT field, CSIT यिनीहरू पनि धेरै छन्। यसरी हुँदै जाँदा सानो ब्याचबाट हामीले जुन नम्बरमा यसरी स्टुडेन्टहरू निकाल्न सक्यौँ, यसले गर्दा हामीलाई छुट्टै ऊर्जा प्रदान भएको छ। स्थापना कालका स्टुडेन्टहरूले यसरी गरे भने भलै अब त हाम्रो एउटा स्टार्ट सेसन सुरु भएको ल फिफ्थ ब्याच अब सुरु हुँदैछ। यो फिफ्थ ब्याचमा त आउने स्टुडेन्टको एउटा रोजाइको कलेज पनि बन्न गइसकेको छ। अब बिस्तारै हेर्दै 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 जाँदा यसपछि पछि पछिका जुन प्रोडक्टहरू आउँछन् ती प्रोडक्टहरूले छुट्टै अर्बानालाई एउटा छुट्टै उचाइमा, सगरमाथाको शिखरमा पुर्याउँछन् भन्ने कुरामा त हामीलाई कुनै पनि शङ्का छैन। अझ एज अ प्रिन्सिपल म त्यसमा त ठुलो गर्व महसुस गर्ने अवस्थामै छु। अब यसरी अहिले पनि जुन लेभलको चाम देखियो स्टुडेन्टहरूको अर्बानाप्रति, यो चाम पनि त्यसकै रिजल्ट हो। अनि डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरूमा तपाईँहरूलाई मैले यो पनि छुटाउनु हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरूमा अर्बाना स्कुल अफ साइन्सले नेसनल अथवा इन्टरनेसनल प्लेटफर्ममा 18वटा भन्दा, 2 वर्षको इतिहासमा 18वटा भन्दा बढी मेडलहरू, मोस्ट अफ the gold मेडलहरू जित्न सफल भएका छन्। अब यी कुराहरू पनि यो एउटा अर्बाना स्कुल अफ साइन्सको लागि एउटा ठुलो गर्वको विषय बन्न गएको छ। यो भयो। अब यी कुराहरू छन्, हामीले अर्बाना स्कुल अफ साइन्समा अझै गर्नु छ, अझै बाँकी छ, धेरै छ गर्नुपर्ने, गर्दैछौँ। अब यसलाई सकेसम्म भविष्यमा एउटा छुट्टै उचाइमा पुर्याउँछौँ, यसमा त हामीलाई कुनै पनि शङ्का छैन। किन भन्दा त्यसको लागि हाम्रा फ्याकल्टीहरू, हाम्रो एउटा प्राइम लोकेसन, यी कुराहरूले गर्दाखेरि हामीलाई त्यो पोइन्ट पनि प्लस पोइन्ट छ। नेम इन्स्टिच्युटको साइडमा नेमकै कलेज, तपाईँहरूलाई त्यहाँ भएका डिफ्रेन्ट डिफ्रेन्ट मेडिकल इन्ट्रान्स इक्जामका कुराहरू, त्यसपछि इन्जिनियरिङका यी कुराहरू तपाईँलाई 11देखि नै त्यो एउटा वातावरण, त्यहाँको इन्भाइरोमेन्टले नै तपाईँहरूलाई त्यतातिर ओरिएन्ट गराउन सफलता दिन्छ। अब यहाँ रह्यो तपाईँहरूलाई धेरै स्टुडेन्टहरू, कतिपय स्टुडेन्टले फेरि के गरेको पाइन्छ भन्दा भाइ बहिनीहरू, मलाई एउटा यो मेरो आफ्नो अनुभवले पनि भन्दैछु, क्षमता छ तर यसलाई ठुलो हाउगुजी बनाइरहेको भेटिन्छ। जस्तै ओहो म त साइन्स सक्दिनँ कि यो हो, होइन। यस्तो तपाईँहरूलाई यहाँको फ्याकल्टी अथवा यहाँको राम्रो गाइड पाउनुभयो भने यो त्यस्तो गाह्रो पनि होइन। एकदम तपाईँलाई झन् के हो, यहाँ त तपाईँहरू बरु अरू भाषाका ज्ञानका सब्जेक्टहरूमा अनावश्यक कति लेख्नुपर्नेको एउटा लिमिटेसन नहुन सक्छ, तर साइन्समा तपाईँलाई यहाँदेखि यति पढ्ने यो भयो भने चाहिँ लगभग स्पेसिफिक हुन्छ, एउटा त्यो कुराहरू हुन्छ, धेरै कुरा। त्यही भएर तपाईँले यी कुराहरूमा कुनै पनि दुविधा लिनु हुँदैन। साइन्स रोज्ने स्टुडेन्टहरूले त्यसलाई साइन्सलाई हाउगुजी नबनाउनुहोस्, भित्र मिहिनेत गर्न सक्नुहुन्छ, मिहिनेत गर्न सक्ने तपाईँको भित्रदेखि तागत छ भने हो तपाईँलाई छुट्टै मान्छे बनाउने काम अर्बाना स्कुल अफ साइन्सले गर्छ। त्यसको लागि साइन्स तपाईँको लागि मस्ट इम्पोर्टेन्ट नै हो भन्दै यी नै कुराहरू चाहिँ मस्त। धन्यवाद।